नमस्कार, विविध खबरमा स्वागत छ। म भोला भट्टराई बोल्दैछु। यो दृश्य रहेको छ कानेपोखरी, मोरङ कानेपोखरी 6 स्थित जनसेवा माध्यमिक विद्यालयको सरस्वती पूजाको दिन 2079 माघ 12 गते भएका विभिन्न कार्यक्रमहरू एकै ठाउँमा पुरस्कार वितरण, छात्रवृत्ति वितरण र जनसेवा एल्मुनाई एसोसिएसनको वार्षिक साधारण सभा लगायत अन्य धेरै कार्यक्रमहरूमध्येको यो एउटा महत्त्वपूर्ण र गौरव गर्न लायक दृश्यको भिडियो यहाँ रहेको छ। तपाईँले देख्नुहुन्छ यो दृश्यमा एउटा छात्रवृत्ति पुरस्कार वितरण भइरहेको छ। यो पुरस्कार छात्रवृत्ति टिआरजी फाउन्डेसनबाट वितरण भएको छ। टिआरजी अथवा तुलाराम गुरुङ यस विद्यालयमा प्रधानाध्यापकको रूपमा 25 वर्षभन्दा बढी काम गरेर अवकाश हुनु भइसकेका पूर्व प्रधानाध्यापक तुलाराम गुरुङज्यूको नाममा स्थापना भएको कोष टिआरजी फाउन्डेसनको अक्षय कोष, जसमा 13 लाख रुपियाँभन्दा बढी रकम पूर्व विद्यार्थीहरूले सङ्कलन गरेर एउटा कोष बनाउनु भएको छ र त्यसको ब्याजबाट हरेक वर्ष विद्यार्थीलाई दिइने छात्रवृत्ति अन्तर्गत यो दिन 80,000 रुपियाँ बराबरको छात्रवृत्ति पुरस्कार वितरण गरिएको छ, जसमा दुईजना छात्र र छात्रा दुईजनालाई 25-25 हजार रुपियाँ नगद, प्रमाणपत्र र जनसेवाको स्मारिका पुस्तक, त्यस सँगसँगै थप 3 जना अरू विद्यार्थीहरूलाई 10,000 रुपियाँ नगद सहितको यो छात्रवृत्ति पुरस्कार प्रदान गरिएको छ र प्रदान गर्दै हुनुहुन्छ टिआरजी फाउन्डेसनका सहसंयोजक प्रेम बराल। र यो पुरस्कार प्राप्त गर्ने, यो छात्रवृत्ति प्राप्त गर्ने भन्दा पहिले विद्यार्थी, यो प्राप्त गर्ने विद्यार्थीहरूको छोटो परिचय र यो अनुभवबारे आफ्नो धारणा व्यक्त गर्दै हुनुहुन्छ टिआरजी फाउन्डेसनका सहसंयोजक प्रेम बरालज्यू।
ल, नाम भन्नुहोस्।
नमिता ढुङ्गाना। नमिता ढुङ्गाना।
अनिस गिरी।
मेरो नाम मालती ओझा। अस्मिता कार्की।
सडराज पुरी।
नमस्कार। हामी विदेशमा रहँदाखेरि विद्यालयले स्वर्ण महोत्सव मनाइरहेको थियो र विद्यालयको लागि र यहाँका विद्यार्थीहरूलाई केही गर्न सकौँ भन्ने हामीमा पनि हुटुटी पलाएको थियो। त्यही मुताबिक हामी विदेशमा भएका साथीहरूले मिलेर एउटा अक्षय कोष स्थापना गरौँ, जसले लामो समयसम्म यो विद्यालयमा प्रधानाध्यापकको रूपमा चाहिँ अध्यापन हामीलाई गरायो, उहाँको नाममा चाहिँ एउटा अक्षय कोष स्थापना गरौँ र जुन अक्षय कोषको ब्याजबाट प्राप्त भएको रकम हाम्रा विद्यार्थी भाइ बहिनीहरूको अध्ययनको निमित्त प्रयोग हुन सकोस् भन्ने पवित्र उद्देश्यका साथ हामीले यो पुरस्कार छात्रवृत्ति स्थापना गऱ्यौँ र आज पहिलो पटक हामीले पुरस्कार प्रदान गर्न पाउँदा हामी अत्यन्त हर्षित भएका छौँ। र यस अवसरमा म मेरो आदरणीय प्रधानाध्यापक तुलाराम गुरुङप्रति हार्दिक सम्मान व्यक्त गर्दछु र साथै यसमा सहयोग गर्नुहुने सम्पूर्ण साथीहरू र विद्यालय व्यवस्थापन समिति, यस विद्यालयका प्रधानाध्यापक लगायत शिक्षक ज्यूहरू र एल्मुनाई एसोसिएसनले जुन सहयोग हामीलाई प्राप्त गर्यो यहाँसम्म आइपुग्नका निमित्त उहाँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु म कोषको तर्फबाट। र साथै यो कोष यतिमा मात्रै रोकिने छैन, यो चाहिँ सुरुवात मात्रै हो र हामीले जति सक्दो बढी विद्यार्थी भाइ बहिनीहरूलाई पढाउन सकौँ भन्ने उद्देश्य राखेका छौँ र हामी त्यो काममा निरन्तर रूपमा लाग्नेछौँ। धन्यवाद।
त्यसै गरी अर्को महत्त्वपूर्ण पुरस्कारको पनि दृश्य मैले यहाँ राखेको छु। यो चाहिँ क्यानाडा बस्ने जनसेवा माध्यमिक विद्यालयका पूर्व विद्यार्थीहरूले स्थापना गर्नुभएको एउटा कोष छ। त्यो कोषमा उहाँहरूले 5,82,400 रुपियाँ यो कोषमा जम्मा गर्नुभएको छ र यही कोषबाट प्राप्त हुने ब्याजबाट आन्तरिक भलिबल खेल प्रतियोगिता वर्षमा एकपटक सञ्चालन हुन्छ विद्यालयमा र त्यसमा विजयी भइसकेका, यो खेल समापन भइसकेको छ र यसमा विजयी भएका छात्र र छात्रा दुईटा समूहका विजयीहरूलाई नगद रु 10,000को दरले यो पुरस्कार प्रदान गरिएको छ। त्यसै गरी दोस्रो हुने, द्वितीय हुने छात्र र छात्रा दुवैतर्फका विद्यार्थीहरूलाई 5,000 रुपियाँको दरले यो पुरस्कार प्रदान गरिएको छ र यो चाहिँ आन्तरिक खेलको नतिजा अनुसार दिएको पुरस्कार हो भने बाह्य खेल भनेको चाहिँ यो कोषले कानेपोखरी गाउँपालिकाभरिका माध्यमिक विद्यालयहरूबीच हुने प्रतिस्पर्धाहरूबाट विजयी हुने समूहलाई त्यो पुरस्कार दिने तयारी गरेको छ, जुन चाहिँ यो वर्ष सञ्चालन हुन बाँकी रहेको छ र एक वर्षभित्रमा हुने आन्तरिक र बाह्य खेलहरूबाट दिने पुरस्कारको बाह्य खेलको बाँकी रहेको छ र यो कार्यक्रममा आन्तरिक अथवा जनसेवा माध्यमिक विद्यालयभित्रका खेलाडीहरूको प्रोत्साहनको लागि, हौसलाको लागि र जनसेवा माध्यमिक विद्यालयबाट पनि विगतमा झैँ भलिबल खेलमा राम्रो विकास होस् र जनसेवालाई राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा भलिबल खेलमा परिचित बनाउन सकियोस् भन्ने हौसलाको उद्देश्यका साथ यो कोषको स्थापना गरिएको हामीलाई जानकारी प्राप्त भएको छ। यो भिडियो दुईटा पुरस्कार राशि, पुरस्कारको विवरणसहितको यहाँले हेर्नुभयो, पुरा भिडियो हेर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। र यो भिडियोको सम्बन्धमा तपाईँको सुझाव प्रतिक्रिया केही छ भने राखिदिनुहोला र आफ्ना शुभचिन्तक साथीभाइहरूलाई यो भिडियोको लिङ्क पठाइदिनुहोला। पुरा भिडियो हेर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। विविध खबर च्यानलको नाम हो, तपाईँले सब्सक्राइब गर्नु बाँकी रहेको छ भने सब्सक्राइब गर्नुहोला र अन्य भिडियोहरू जो तपाईँको लागि उपयोगी हुन सक्छन् च्यानलमा भिजिट गरेर भिडियोहरू हेरेर प्रतिक्रिया दिनुहोला। नमस्ते।
लागि अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्नु भएकोमा उहाँलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ।
भयो।